अनि मैले त्यो फोटो बनाएको त ओहो, त्यो ड्रइङ बनाएको त किन यस्तो फनी थियो क्या, मतलब त्यो सुँगुर जस्तो नै देखिरहेन, मतलब खै के अजिब सा प्राणी जस्तो देखिरह। म हजुरहरूलाई कलेज गएर देखाउँछु। अनि सक्दो म सरको रियाक्सन क्याप्चर गर्नु खोज्छु, बट भयो भने भयो, भएन भने चाहिँ माइन्ड नगर्नु होला, किनकि मेरो मोबाइल खस्यो। अस्ति म क्लासमा मतलब हुन्छ नि सरहरूले भिडियो गराएको पनि देख्नु भएको होला सायद, मेरो भिडियो हेरे भए चाहिँ। अनि सर कस्तो खोजिनु भएको थियो मोबाइल, अनि ठ्याक्क अनि इन्स्टाग्राममा गएर मैले 10 चोटि गर्नु परेन, धन्न कोही सर हुनुहुन्थेन, कस्तो बेइज्जत हुन्थ्यो गाइस। अब जस्तो सुकै होस्, ड्रइङ स्ड्रइङ केही फरक पर्दैन। अब चाहिँ म कलेज जानको लागि रेडी हुन्छु, ढिलो पनि ओभर भइसक्यो। सो म रेडी भइसकेपछि हजुरलाई देखाउँछु। गाइस, म चाहिँ अब कलेज जानको लागि रेडी भइसकेँ। सो टाइपको मुहार हजुर सोध्नु भयो कस्तो स्कार्फ लगाएको थियो, कहाँ ल्याएको थियो स्कार्फ भनेर बसायो। गाइस, मेरो स्कार्फ चाहिँ अस्ति हामी त्यो ड्रेस लाउनु जाने भनेको थियौँ, सेम ड्रेस हो। त्यो ड्रेस लाउँदाखेरि मैले सब छराइकन सिलाइ, मतलब छराइकन नापो देखिरहेको थिएँ नि त। अनि त्यही बेला दियाले झुकिकन आफूसँग आफ्नो ब्यागमा राखेर गएको छु। सो आज लिएर आउँछु, म त्यो क्लासमा गएर लगाउँछु। सो जाऊँ त मसँग क्लास। गाइस, म चाहिँ अब भर्खर क्लास आएँ। अब सरी सरी, अब चाहिँ घाम आएर यता घाम छ, घाम बनाउने।
मेरो मुखमा लाग्यो गाइस, बनाउँदा के गर्ने अब त्यही पनि मैले सनलाइट फेस त चाहियो रे गाइस है।
गाइस, अब चाहिँ हामी चाहिँ स्कार्फ लगाउँछौँ। फेरि मेरो लागि स्कार्फ ल्याइदिएर एकछिन नि। अस्ति लगाउँदै गएको नि।
म मेरो ब्यागभित्र फक्को चलाएको छु मैले चाहिँ।
अन्त फोन गरेर हामी
हेलो, यहाँ कबाडी हुनुहुन्छ।
गाइस, एउटा गुड न्युज के भन्नु भनेपछि आज हाम्रो क्लासमा चारवटा फ्यान छ, एउटा, दुईवटा, तिनवटा, चारवटा। ऊ ढ्याट्ट। मैले चाहिँ यो thank you.
Thank you, thank you.
Guess गर्नु यो कसले बनायो भनेर। आर्ट गाइस, आर्ट आर्टिस्ट गाइस, यो चाहिँ हाम्रो सुँगुर। अब चाहिँ हामी सरलाई बुझाउन जाँदैछौँ। सरको रियाक्सन देखाउँछु यदि क्याप्चर गर्न पाएँ भने चाहिँ।
उताबाट डेस्क झिकल त बिग्रियो के हजुर।
गाइस, भर्खर मेरो माथि हमला भइसक्यो। एलिसाले मलाई हमला गरिकन पुरै सन्क्या चाहिँ आगो आगो भएको छ।
नाटक नगरी के फेरि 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 राख्छु।
फेरि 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 सन्क्यो कि फेरि सन्क्यो। गाडी हामीले चाहिँ भर्खर ड्रइङ चेक गरेर आएको थियौँ त। सरले के भन्नु भएको अरे? पुरै सन्क्या छ, अब के कहिले ड्रइङ गराउने के भन्नुभएको सरले?
नाटक नगरी के कस्तो यस्तो कस्तो कस्तो राख्छु के
यस्तो यति साह्रो सन्किन्छ नि गाइस, भन्नु त के भन्नु, त्यति त भन्नु सक्छ त कमसेकम।
नाटक सरले कति बेइज्जत गर्ने त्यो देखाइ देखाइ।
गाइस, हामीहरूले चाहिँ गुड, दियाले गुड पाएको छ नि, एल्साले भेरी गुड, मैले पनि भेरी गुड
भन्नु परिहाल्यो नि तिमीलाई।
हामी चाहिँ लुकी लुकी भिडियो गएर गाइस, म चाहिँ अब हाजिर गर्दैछु। सो बसन्त दाई चाहिँ एब्सेन्ट हुनुहुन्छ आज। हजुर, एकैछिन है, म हाजिर गरिरहेको छु। अनि दिलीप चाहिँ प्रेजेन्ट छन्, म पनि प्रेजेन्ट। गाइस, अब चाहिँ हाम्रो इन्टरभल भयो। सरले आज यति धेरै, आज सरले पहिला सरले छोडिदिन्थ्यो, आज ढिलो छाडिदिनु नि सरले। अब चाहिँ हामी नास्ता खान जान्छौँ गाइस। गाइस, अस्ति हाम्रो मोबाइल, मेरो मोबाइल खोसिएको थियो, आज चाहिँ केटाको मोबाइल खोसिया। यस यस, यिनीहरू चाहिँ क्यान्टिन जान। हाम्रो क्लासको जिम बोय।
What's up, guys?
केही त भन्नु, कति सर्ट हो र वाट्सएप रे मात्रै, अरू खै त। गाइस, अविरल दाइले मेरो मोबाइल लगिकन भ्लग गराएको। ओहो, त्यही पनि सेकेन्ड सेममा, थर्ड के फोर्थ सेममा गयो कि के भन्नु होला त, दियास भ्लग रे, काम त छैन कि गाइस, साँच्ची भन्दा होइन। अनि टोइलेट गयो किन पनि हुन्छ, के साह्रो हो। गाइस, हाम्रो क्लासको टुरिस्टहरू सुतिरहनु भएको छैन। हामी नास्ता खान गएनौँ, त्यही भएर यहाँ नास्ता खान जाउँ भनेर मलाई फोर्स गर्दा खै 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 खै, उज्यालो उज्यालो पानी ल्याइजाउँ दिदी।
दाइले के भने तिम्रो डाइलग सुन पहिला।
के भने मेरो दाइलाई भन्छु
दियाले पानी लग्दै भनेको।
अँ
अनि तिमी लगाएर जाऊ न रे।
प्लिज ल्याइदिनु दिदी, तिमीले ल्याइदिन्छु भने त क्लासमा अहिले एउटा पानी ल्याइदिन्छु नि, अहिले पानी ल्याइदिन फेरि नआइदिए।
तिमी आज सरस्वती गाडी पाँच खुला तिमीसँग।
गाइस, मेरो हेर्नु न, यो ल्यान्स कस्तो दामी देखिया।
ल ल नि।
मलाई जानु मन लागेर यो गाइस, प्लिज सम्झाउनु यसलाई, मलाई जानै मन हुन लाग्छ अब, and we are so excited for that. हो किन भन् त, एक्साइटेड छ किन? यसो मिठो यसो गफ सुन्नुहोस् है गाइस। आफ्नो अनि उता हेर्छु केटाहरू आफ्नो भर्खरै भन्नु भन्नु ठिक ठिक त भन्नु न गाइस, यसले केही भन्दैन, डराउँछ कि मलाई भन्नु पऱ्यो कस्ता च्याङ यो।
सब हमाले देखाइदिन्छ कमाल।
जे जे तैँले भ्लग हेर्छु नि, यो यसले भन्यो मैले भने होइन है। दुइटा आयो, ऊ हेलो त भन गाइस, किन यस्तो एटिट्युड देखाउँदैन सबैले? एटिट्युड हो मतलब किन तिमी हो को त तिमीलाई यसरी एटिट्युड देखाइरहेको हो?
त्यही भएर
मा सबैलाई एटिट्युड देखाएको नि, सो अबदेखि म पनि सबैलाई एटिट्युड देखाउँछु। मेरो अमिल दाइले पनि आइरहेको छ, दाइ आइ भन्नु। सबले इग्नोर गर्छन् बट दाइले चाहिँ इग्नोर गर्नु नै मलाई।
किन भनेको भन्ने भन्न।
हामीलाई निद्री च्यापेर जस्तो तनाव पार्दै नि सुत्या सुती भएको थियौँ कि म त कति पिरियड गयो मलाई त्यो पनि थाहा भएन। यसले उठा उठे गरेर आएको थियो मलाई, कस्तो झुङ्गाएको थिएँ म। गाइस अब चाहिँ लास्ट एउटा पिरियड बच्या अनि त्यो पिरियड पछि हाम्रो सकिन्छ आज चाहिँ। कति गरेर भएको सर आइरहनु होला। लास्ट चाहिँ बोरिङ थियो नि आज क्लास, हामी नास्ता पनि खान गएनौँ, त्यो कस्तो भोक लागेर अघि अनुसार जाम भनेको थियौँ अनि ठ्याक्कै नास्ता खान जानु लागेको थियौँ, ठ्याक्कै सर त्यति बाहिर हट्नु भएको थियो, नास्ता पनि खाएन र ओभर भोक लाग्यो मलाई गाइस। नास्ता खाइभ्याइदिएँ, भोक लाग्यो। दौबा खाएर के चाहिँ मर्निङमा गएको थिएँ त्यही भएर। अन्त भाइ भन मेरो भ्लगमा अरू केही कुरा त छ राख, केही कुरा त राख मेरो भ्लगमा। He is the only one person जसले मलाई इग्नोर गर्दैन है गाइस, नत्र यी रिमोटको त भाउ बढेर उहु। हिजो मैले तिम्रो दुइटालाई हाई गर भनेर मेरो भ्लगमा हाई गर, आज हाई गर छिटो छिटो, के लाज गर्ने, हाई त गर गर कि लाज गर्ने, कसरी तिमी त हाई गर, हात त हल्लाऊ यसरी। गाइस छुट्टी भयो हाम्रो अब चाहिँ सब जानु लागि गाइस, सब ब्याग प्याक भइसक्यो यता, ब्याग प्याक गाइस, सब जानु लागि अब बाई गर्नु आज त गर्नु न, बाई त गर्नु कमसेकम, सारा बेग्लै हो कि गाइस। यसमा के गर्दा मैले ब्यागको चेन के तनाव भयो अब फेरि चाहिँ खै म टोकिदिन्छु खै।
नै भयो भाक्षीकोहरू टोकेर नि।
अगाडि होल्ड गर्दैछ, अगाडि होल्ड गर अनि जा थाहा पाइस् नि।
कसरी पङ्खा अफ गर्न थाहा छैन के?
अँ के पङ्खा गर्दा केटाहरू भन त फेरि भन न भन लाज पाइले गाइस यिनीले गुनासो पोकिरहेको छिन् कि घर जाँदाखेरि किन पङ्खा बन्द नगर्ने, बिजुली आउँछ भनेर।
हजुर म के भन्दैन।
यो तिम्रो घर होइन, यो स्कुल